अध्यक्षज्यू, यो सरकारको 100 दिनको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले वक्तव्य दिइसकेको छु त्यसमा। 100 दिनको अहिलेको सरकारको कार्यकाल कस्तो लाग्यो तपाईँहरू देखिराख्नु भएको छ। सुकुम्बासीका फोटाहरू तपाईँहरूले छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू। थोपा थोपाबाट कसरी समुद्र होला र? थोपा थोपा देख्दा मान्छे निराश हुन सक्छ, तर जब थोपा थोपाहरू मिलेरै समुद्र हुन्छ त्यो असाधारण बन्छ। तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन। प्रदेश प्रमुखले भेट्न समय माग्दा तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन। यो सरकार कहाँ ठेगानमा छ? यसका खुट्टा कहाँ भुइँमा छन्? यो उम्लिया छ। म भन्छु नि त्यो एक दुई माना दुध चाहिँ एक पाथी जाने भाँडोमा ततायो भने भरी हुन्छ, भरिबाट पनि पोखिन्छ। तर त्यो साँच्चै भरी भएको हो त दुध? होइन, त्यो उम्लिएको मात्रै हो। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि। केहीलाई मान्छे मार्ने छुट, मराउने छुट, लुट्ने छुट, तोडफोड गर्ने छुट, केहीलाई निर्दोष भए पनि कारवाही हुनुपर्ने। गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन।
दर्शकवृन्द, यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउँदै हुनुहुन्छ। अध्यक्षज्यू, यो सरकारको 100 दिनको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले वक्तव्य दिइसकेको छु त्यसमा।
अङ्कको हिसाबले कति दिनुहुन्छ?
अङ्क नदिउँ। सँगालेर पार्टीमा फर्किनु भएको छ। यस अवसरमा म उहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब उहाँहरूको जिन्दगी, उहाँहरूका कामहरू अझ सफल हुँदै जाउन्, जीवन सफल हुँदै जाओस्। आगामी दिन उहाँहरूको अझ बढी सुकीर्ति फैलिने, सुयश फैलिने होस् र उहाँहरूका कामले देशको राष्ट्रियता, सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हितहरूको रक्षा, भौगोलिक अखण्डताको रक्षा गर्दै शान्ति, सुशासन र विकासको हाम्रो यात्रालाई अझ सहज बनाओस् र देशमा योगदान, विकासमा योगदान, सबै कुरामा योगदान पुर्याउन सकोस्। त्यसका निम्ति एमाले बलियो चाहिन्छ। एमालेलाई बलियो बनाउन उहाँहरू आउनुभएको छ। थोपा थोपा मिलेर समुद्र हुन्छ। मान्छेलाई पहिले लाग्छ थोपा थोपाबाट कसरी समुद्र होला र? थोपा थोपा देख्दा मान्छे निराश हुन सक्छ, तर जब थोपा थोपाहरू मिलेरै समुद्र हुन्छ त्यो असाधारण बन्छ। त्यस्तै हामी पनि थोपा थोपाहरू मिलेर समुद्र हुन्छौँ, सागर हुन्छौँ, महासागर हुन्छौँ। विधि यही हो, तरिका यही हो। हाम्रो आन्दोलनका काँधमा ठुलो अभिभार छ। हामीले न एकछिनमा हौसिन हुन्छ, न एकछिनमा निराश हुन्छ। अलिकति अप्ठ्यारो परिस्थिति आयो भने निराश हुँदैनौँ हामी। अलिकति सजिलो परिस्थिति आयो भने हौसिएर पनि उम्लिँदैनौँ हामी। हामी हाम्रा कानमा रहेका अभिभारहरू, इतिहासले, युगले, समयले हामीलाई सुम्पिएका अभिभारहरू पुरा नगरेसम्म हामी उही दृढताका साथ, उही उच्च मनोबलका साथ अगाडि बढिरहन्छौँ। धेरै मान्छेहरू अप्ठ्यारो परिस्थितिमा निराश हुन्छ, सजिलोमा अलिक हौसिन्छन् पनि, तर सजिलोमा हौसिएनन् भने पनि अप्ठ्यारोमा निराश चाहिँ हुन्छ। धेरै मान्छेहरू अप्ठ्यारोमा निराश हुन्छ, हडबडाउँछ र चिन्ताग्रस्त हुन्छ, गलत निर्णय गर्छ, गलत कदम चाल्छ, गलत ठाउँमा पुग्छ, गलत क्रियाकलाप गर्छ। त्यस्तो प्रवृत्तिले देशको फाइदा, देशको हित गर्दैन, जनताको हित गर्दैन, आन्दोलनको हित गर्दैन, पार्टीको हित गर्दैन, व्यक्तिको पनि हित गर्दैन। तसर्थ आज नेपालमा लोकतान्त्रिक आन्दोलनले, वामपन्थी आन्दोलनले धक्का खाएको छ, लोकतन्त्र मिचिएको छ। एक ढङ्गले भन्ने हो भने लोकतन्त्र अपदस्थ गरिएको छ। फाँसीवादी राज्यतर्फको यात्रा अगाडि बढेको छ। पत्रकार भाइ बहिनीहरूले अक्सर सोध्ने गर्नुहुन्छ, 100 दिनको अहिलेको सरकारको कार्यकाल कस्तो लाग्यो भनेर। तपाईँहरू देखिराख्नु भएको छ, सुकुम्बासीका फोटाहरू तपाईँहरूले छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू, बालबालिकाका धरधरी रोएका फोटाहरू तपाईँहरू छापिरहनु भएको छ। सुकुम्बासीका बस्तीहरूमा डोजर लगाएको तपाईँहरू आफैले छापिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। नेपालमा अहिले खुसी हुनका लागि त अन्तर्राष्ट्रिय फुटबल गेम चलिराखेको छ, राति अबेला त्यो हेरेर बस्नुपर्छ। एकछिन खुसी हुने हो भने नत्र खुसी हुने कतै ठाउँ पाइँदैन। बजेटमा घोप्लेबाजी हुन्छ, व्यवहार अचम्मको छ राज्यको व्यवहार। र एकजना मन्त्रीसँग एकजना प्रदेश प्रमुखले, सरकारवाला मन्त्रीसँग प्रदेश प्रमुखले भेट्न खोज्नु भएछ। पिएले फोन उठाएछ र भनेछन्, तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन। प्रदेश प्रमुखले भेट्न समय माग्दा तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन, त्यसकारण भेट्न पाउँदैन। तल तलसम्म प्रदेश प्रमुखलाई भनेको तल तलसम्म भेट्दै हिँड्न फुर्सद छैन भनेपछि मन्त्री हुने बित्तिकै मैले अघि भनेको थिएँ नि, अलिक अनुकूल परिस्थिति आयो भने मात्तिनु हुँदैन, उम्लिनु हुँदैन। एउटा सानो दृष्टान्त मैले थाहा पाएको, त्यसलाई भन्छ उम्लिएको। होस हवासमा छैन, यस्तो उम्लिएकोहरू स्थिर हुँदैन। त्यो म भन्छु नि त्यो एक दुई माना दुध चाहिँ एक पाथी जाने भाँडोमा ततायो भने भरी हुन्छ, भरिबाट पनि पोखिन्छ। तर त्यो साँच्चै भरी भएको हो त दुध? होइन, त्यो उम्लिएको मात्रै हो। अहिले यो सरकार कहाँ ठेगानमा छ? यसका खुट्टा कहाँ भुइँमा छन्? यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि उम्लिएर। भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर। मलाई धेरै केही भन्नै छैन। 100 दिनका काम के हुन् भन्दा भाँडाभरि भएर उम्लिया छ, त्यति हो। मान्छे गर्दैन, मान्छेलाई कर्तव्य बोध छैन। यस्तो अवस्थामा के काम भएको हुन्छ र मूल्याङ्कन गर्ने? हामीले सुरु गरेका, शिलान्यास गरेका कामहरू उद्घाटन गरे हुन्थ्यो। उद्घाटन गर्ने थुप्रो ठाउँहरू छ, उद्घाटन गर्न पनि अप्ठ्यारो लाग्छ उहाँहरूलाई। दैलेखको ग्यास उद्योगमा ताला किन लाएर राखेको? त्यसको व्यावसायिक प्रयोग गर्यो भने दैनिक अरबौँको आम्दानी हुन्छ, दैनिक। किन व्यावसायिक प्रयोजनका लागि उत्खनन नगरे? किन प्रशोधन नगरे? यस्ता अनेक कुराहरू किन अगाडि नबढायो? त्यसो भएर देशको अवस्था राम्रो छैन। यस अवस्थालाई राम्रो बनाउनु पर्नेछ। पार्टी यस अभियानमा लागेको छ, यस काममा लागेको छ। यसका लागि नै डिबी कार्की लगायतका साथीहरू आज गोष्ठीमा हैँसे गर्नु, हातमा हात बढाउनु, पार्टीमा पुनः सामेल हुनुभएको छ। अब साथीहरूले यो त प्रत्यक्ष देख्नुभयो। मान्छेहरू एमाले सिद्धियो, एमाले सिद्धियो भन्छन्। एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको काँधमा ऐवारा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 वर्ष केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ। यो मात्तिँदैन, आत्तिँदैन, यो अत्यन्त शान्त भाव, समुद्र जस्तो। यो खहरे होइन, विशाल नदीको रूपमा बग्छ, गतिशील हुन्छ तर शान्त प्रकारले बग्छ। नेकपा एमाले आफ्नो प्रवाहमा बगिरहेको छ। यही प्रवाहमा साथीहरू पनि सामेल हुनुभएको छ। अहिले जुन दुर्दशा छ देशको, गरिबहरूको, सुकुम्बासीहरूको, त्यसको समाधान यही पार्टीले दिन्छ। फेरि पनि हामीले कुनै अपराध गरेका छैनौँ, गल्ती गरेका छैनौँ। नवयुवाहरूको हत्या षड्यन्त्रपूर्ण ढङ्गले अरूले गराए, कसले गरायो? विभिन्न आयोगहरू बने, तर कसले गोली चलायो, कसले मरायो भन्न सक्ने अवस्था छैन। आयोगहरूले पत्ता लगाउन नसकेका हो कि बोल्न नसकेका हो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर प्रतिवेदनहरूमा कसले गोली चलायो, कसरी गोली चलायो त्यो भन्न सक्ने अवस्था छैन। के छ त्यसभित्र? यत्रो जलेको छ, यत्रा घर जलेका छन्, यसको घर यसले जलायो भनेर भन्दैन छानबिनहरूले। कति निरीह छ छानबिनहरू। केही दोष छैन, कानुन तोडेको छैन, तर केपी ओली लगायतका मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। 6 महिना कमसेकम थुन्नुपर्छ। कानुनले मिल्दैन थुन्न, कानुनमा यो अपराध छैन, केही अपराध गरेका छैन, कानुनले थुन्न मिल्दैन, तर पनि नथुनी भएको छैन। कमसेकम 6 महिना त थुन्नै पर्यो नि, 3 लाख जरिमाना त गर्नै पर्यो। के का लागि थाहा छैन, के अपराध गर्यो थाहा छैन, त थुन्न त पर्यो नि त, दण्ड त गर्नु पर्यो, जरिमाना गर्नु पर्यो नि। अहिलेको कानुनले गर्दैन, त्यस कारण नयाँ कानुन बनाऊ, नयाँ कानुन बनाएर कारवाही गरेर थुन भन्छ मानवाधिकार आयोग। के दुर्दशा हो देशको? दुनियाँका घर जलेका छन्, कसले जलायो त्यो क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? खोइ त केहीलाई आगो लाउने छुट, केहीलाई मान्छे मार्ने छुट, मराउने छुट, लुट्ने छुट, तोडफोड गर्ने छुट, केहीलाई निर्दोष भए पनि कारवाही हुनुपर्ने। यो फासिजमतर्फको यात्रा हो। यी 100 दिन फासिजमतर्फको तीव्र यात्राका 100 दिन। त्यसकारण तपाईँहरूले मलाई सोधिरहनुहुन्छ के मूल्याङ्कन, कति नम्बर दिनुहुन्छ। अब तपाईँहरू आफै नम्बर दिनुहोस् न, तपाईँहरूलाई कतिको आनन्द आइरहेको छ। गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्यालखान। हामीलाई जति गाली गर्न पाइन्छ मजाले पाइन्छ, सरकारलाई होइन। सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला झ्यालखान। मलाई किन सोध्नुहुन्छ, आफै दिनुहोस् न नम्बर। त्यसो गर्नु, म सरकारको मूल्याङ्कन, सरकारलाई नम्बर दिने भन्ने काममा छैन, तपाईँहरू आफै दिनुहोस्। अब आज हाम्रो प्रवेशको अवसर हो। म चाहिँ सेतो एउटा लगाइदिन्छु, टिकासँग मैले लाउन पनि मिल्दैन खासमा।
सेतो लगाइदिनु।
त्यसै गरी रविन्द्र बम बझाङ, उहाँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
अरूलाई पनि लगाइदिनुपर्छ, अरू पनि हुनुहुन्छ, अरूलाई पनि लगाइदिनुपर्छ।
उहाँलाई पनि
रेडियो।
हार्दिक आग्रह।
उपाध्यक्ष लगाइदिनु नि त, अध्यक्षज्यूले म्यान्डेट दिएपछि।
राधेश्याम गुप्ता, उहाँ रूपन्देहीको हुनुहुन्छ, उहाँ पनि नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। विद्या प्रसाद शर्मा दैलेख, उहाँ पनि नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई पनि म पार्टीमा हार्दिक स्वागत गरिदिन हार्दिक आग्रह।
अध्यक्षको तर्फबाट है।
त्यसै गरी पूर्व एसपी कमरेड वामदेव गौतम दाङ, एकता अभियानको केन्द्रीय सदस्य हुनुहुन्छ।
हिसाबले कुरा गरिरहेको
यसै एकता अभियानबाट आइपुग्नुभएका कमरेड जनकवि कमरेड भोला बराल मोरङलाई पनि स्वागत गरिदिन पुनः म हार्दिक आग्रह गर्दछु।
दाइ।
यो त रिन्नु भएको मात्रै हो, रिन्नु भएको मात्रै हो।
म अब कार्यक्रमलाई लामो बनाउन।
धन्यवाद छ।
यहाँहरूले पार्टी पुनर्गठन गर्ने र पहिलाकै अवस्थामा अझ अगाडि जाने, पार्टी सङ्गठनले अगाडि लाने भनेर विभिन्न प्रयत्न गरिराख्नु भएको छ। यसै अन्तर्गत सुझाव सङ्कलनहरू के गर्न सकिन्छ भनेर गर्नुभएको छ।
हजुर,
प्रारम्भिक रूपमा यहाँहरूले कस्ता सुझावहरू प्राप्त गर्नुभएको छ पार्टीका निम्ति?
आम रूपमा पार्टीका आम कार्यकर्ता, शुभेच्छुक, समर्थकहरूको एउटा भावना छ, नेकपा एमाले यति बेला एकताबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्छ। मुलुकको आजको राष्ट्रिय चुनौतीहरूको मुकाबिला गर्ने सामर्थ्य निर्माण चाहिँ एकताबाट मात्रै सम्भव हुन्छ। आन्तरिक अन्तर्विरोध निर्माणबाट त्यो सम्भावना छैन। एकातिर मुलुक आफैमा एउटा जटिल परिस्थितिबाट पनि अगाडि बढिरहेको छ। फागुन 21 गतेको निर्वाचनबाट नेकपा एमाले एउटा असामान्य परिणाम बेहोर्नु पर्यो। एमाले लगायत अन्य राजनीतिक दलहरू, विशेष गरी लोकतान्त्रिक मूलधारका राजनीतिक शक्तिहरूले अनपेक्षित परिणाम बेहोर्नु पर्यो। यो सबै परिस्थितिलाई हेर्दै सरकार र सत्तासीन राजनीतिक पार्टीको आजको जे क्रियाकलापहरू देखिरहेको छ, जनताका विपक्षमा, राष्ट्रहितको विपक्षमा, देशको स्वाधीनताका विपक्षमा जे मतहरू कार्यकारी प्रधानमन्त्रीका तर्फबाट होस् वा उहाँहरू निकट दलका तर्फबाट होस्, जे भइरहेको छ, समग्रतामा परिस्थिति जटिल छ। यस्तो बेलामा एमाले जस्तो मुलुकको एउटा जिम्मेवार राजनीतिक शक्ति यस्तो बेलामा सम्हालिएर बहकाउमा होइन, कसैको भड्कापमा परेर होइन, आन्तरिक अन्तर्विरोध निर्माण गरेर होइन, पुरै शक्तिका बिचमा आन्तरिक एकतालाई मजबुत बनाएर जाने गरी जानुपर्छ भन्ने सुझाव नै आम रूपमा देशभरिका नेता वा कार्यकर्ताहरूको, शुभेच्छुकहरूको, समर्थकको त्यो प्राप्त भएको छ। त्यसैका आधारबाट आज बसिरहेको सचिवालयले निर्णय गरेर अगाडि बढ्नेछ र पार्टीलाई एक ढिका भएको सन्देश दिनेछ। फेरि पनि जनताको बिचमा नेकपा एमाले एउटा नयाँ कार्यशैली, नयाँ एउटा कार्यप्रणाली, नयाँ कार्य संस्कृतिका साथ अगाडि बढ्ने एउटा सङ्कल्पका साथ अगाडि बढेको छ। यो ठिक छ, यसले फेरि एमालेलाई विजय राजनीतिक शक्तिको रूपमा उभ्याउँछ भन्ने एउटा सन्देश चाहिँ यो आजको बैठकबाट दिनुपर्छ। त्यो दिने दिशातर्फ यो बैठक सफल हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
प्रश्न छ, यो प्रश्नको जवाब तपाईँले कसरी दिनुहुन्छ अथवा तपाईँको धारणा के छ यसमा?
होइन, यो कुनै यसमा विषय, कुनै विवादित विषय नै छैन। यसमा भर्खर अस्ति मात्रै हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले नेतृत्व चयनको बारेमा विधान राष्ट्रिय महाधिवेशनबाट हाम्रो विधानको पक्षका सन्दर्भमा फैसला गर्यो। त्यस कारणले गर्दा हाम्रो पार्टीमा अर्थात् कम्युनिस्ट आन्दोलनभित्र वा कम्युनिस्ट पार्टीहरूभित्र नेतृत्व निर्माणको आफ्नै एउटा वैधानिक संरचना, विधि र अभ्यासहरू छ। त्यो वैधानिक विधि, अभ्यास र संरचना मार्फत गरिएका फैसलाहरूलाई अस्वीकार गर्ने भन्ने कुरा कसैलाई मनपर्छ वा पर्दैन भन्ने आधारबाट निर्देशित हुन सक्दैन। त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा अस्ति भर्खर महाधिवेशन चाहिँ फैसला गर्यो, यो फैसलाकै जगबाट पार्टीलाई एकता बनाउने हो। विधान महाधिवेशनले निर्दिष्ट गरेको वैधानिक प्रबन्धहरूभित्र बसेर नै पार्टीका समग्र नीति, कार्यक्रम, योजनाहरूलाई अगाडि बढाउने हो। त्यस कारणले गर्दा एमाले, म फेरि पनि भन्न चाहन्छु, बहकाउमा लाएर होइन, कसलाई के इच्छा छ, कसैको इच्छा परिपूर्ति गरिदिने त्यो उद्देश्य पुरा गरिदिने ढङ्गबाट एमाले आफ्नो निर्णयहरू अगाडि बढाउँदैन। त्यसकारण छलफलहरू हुनसक्छ, हामी पनि सुनिरहेका छौँ। फागुन 21 गते जुन खालको एउटा अनपेक्षित परिणाम प्राप्त भयो, यसपछि पार्टीभित्र केही बहसहरू सिर्जना भएको हामीले सुनेका छौँ। विशेष गरी पदाधिकारी तहमा पनि र केही साथीहरूले पनि विभिन्न सामाजिक मिडियाहरू मार्फत, सार्वजनिक सामाजिक सञ्जालहरू मार्फत पनि आफ्ना अभिव्यक्तिहरू विशेष गरी नेतृत्वको अलि बढी आलोचना गर्दा त्यसले अलि लोकप्रियता प्राप्ति गर्न सकिन्छ कि भन्ने ध्येयबाट पनि साथीहरू उद्वेलित भइरहेको देखिन्छ। त्यसकारण एमालेको एउटा साधारण कार्यकर्ता, शुभेच्छुक, समर्थक वा कमिटेड जोसुकैले पनि के बुझ्नुपर्छ भने हामीले हाम्रा वैधानिक संरचनाबाट गरेका फैसलालाई अस्वीकार गर्न सक्दैनौँ, नम्बर 1। नम्बर 2, अहिले मैले प्रसङ्ग जोड्न खोजेको सन्दर्भ के हो भने फागुन 21 गतेको परिणामको जिम्मेवार अध्यक्षज्यू मात्रै होइन। हामीले सर्वसम्मत निर्णयहरू गरेर उम्मेदवार चयन गऱ्यौँ, देशव्यापी रूपमा निर्वाचनमा विजय हासिल गर्ने गरी नै हामीले प्रचार प्रसारमा सहभागी भयौँ। त परिस्थिति परिणाम हाम्रो पक्षमा आएन। तर आज दोष आम निर्वाचनको सन्दर्भमा पार्टीले कमजोर परिणाम प्राप्त गर्यो, त्यसकारण अध्यक्षले बिदा हुनुपर्छ भनेर प्रश्न गर्ने हो भने भोलि अरू निर्वाचनहरूमा पनि यस्ता परिणामहरू आउन सक्छ। त्यस कारणले गर्दा परिणाम राम्रो आउँदाखेरि हौसेर दुई चारवटा फुली थपिदिने, परिणाम कमजोर आउँदा फुली खोसिदिने भन्ने त्यो तरिकाबाट हाम्रो पार्टी जान सक्दैन, जान हुँदैन। त्यो जाने मनसायबाट कोही कतैले त्यस्तो खालको ब्याकिङ गर्न हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। र अर्को कुरा,
त्यो कार्यदलले सङ्कलन गरेको सुझाव मध्येमा चाहिँ अब पार्टी नेतृत्व चाहिँ केपी शर्मा ओली नै हुनुपर्छ भन्ने छ अथवा बहुमतले त के भन्छन् भने त्यो अन्य नै कोही अथवा युवाहरू आउनुपर्छ भन्ने तरिकाले त्यहाँ त सुझाव सङ्कलन भएको छ अरे नि त, होइन?
होइन, यो एउटा चाहिँ के सत्य कुरा हो भने आज हामी जुन फर्म्याटमा काम गरिरहेका छौँ, जुन कार्यप्रणाली कार्य संस्कृति छ, हाम्रा कार्यदिशाहरू छन्, यसको बारेमा रिभ्यू चाहिँ गर्नुपर्ने अवस्था छ। यही फर्म्याटबाट जस्ताको जस्तै अब हामी हिँड्छौँ है भन्ने तरिका हुँदैन। त्यो फर्म्याटको व्यवस्थितकरण गर्ने भनेको हाम्रा कार्यशैलीका होला, कार्यप्रणालीका होला, हाम्रा कयौँ कार्यदिशाका विषय पनि होला, नीतिगत पक्षहरू पनि होला। जस्तो मान्नुहोस्, हिजो हामीले अस्तिसम्म के भन्दै थियौँ भने हाम्रो मुख्य एजेन्डा हामीले केलाई बनायौँ भन्दा विकास र समृद्धिलाई एजेन्डा बनायौँ। सिङ्गो देशमा विकास र समृद्धिको एजेन्डाको नायकका रूपमा एमाले आफूलाई उभ्याएको छ भनेर जनताका बिचमा गयौँ। तर जनताले त्यो चिजभन्दा उसले के सोचेको रहेछ भने सुशासन र डेलिभरी खोजेको रहेछ। त्यस कारण हामीले एजेन्डा एउटा निर्धारण गऱ्यौँ। जनताले के गरेको रहेछ भन्दा हामीले विकास र समृद्धिको एजेन्डालाई हाई साउन्डिङ गरेर देशव्यापी रूपमा अगाडि बढ्यौँ। जनताले सुशासन र डेलिभरीको चाहिँ अपेक्षा गर्दाखेरि त्यहाँ ग्याप भयो भनेको यस्ता पक्षहरूको बारेमा हामीले मसिनो छलफल गर्नुपर्छ र नयाँ ढङ्गबाट हामीले सोचहरू, जनता के चाहिरहेका छन् त्यस अनुसारका सोचलाई व्यवस्थित गर्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, अध्यक्षज्यू एक्लै यसको जिम्मेवार होइन, किनभने हाम्रो सचिवालय छ। त्यस कारण अध्यक्षका कारणले गर्दा यो परिणाम हो भनेर निष्कर्ष निकाल्ने हो भने सँगसँगै सचिवालयका अन्य उपाध्यक्ष लगायत अन्य सबै पदाधिकारीहरूको बारेमा थायी कमिटी अरूको प्रश्न आउँछ कि आउँदैन, वा हामी केन्द्रीय कमिटीमा रहेका हामी केन्द्रीय सदस्यहरूको जवाफदेहिता रहन्छ कि रहँदैन, त्यस कारण कसले कसले छोड्न पर्ने हो भन्ने प्रश्न आउँछ। जहाँसम्म युवाको प्रश्न के हो भने युवाहरूलाई अब भूमिका दिनुपर्छ, यसमा कुनै दुई मत छैन। र नेताहरूले बिस्तारै बिस्तारै, फर्स्ट लेयरका नेताहरूले बिस्तारै बिस्तारै अब मनोवैज्ञानिक रूपमा अब गियर अप चाहिँ होइन, गियर डाउनको पोजिसनबाट जानु चाहिँ पर्छ। त्यो मनोवैज्ञानिक रूपमा उहाँहरू तयारी अब बिस्तारै हुनुपर्छ, समय लाग्ला अलिकति। तर अब हामी फेरि पनि पार्टीको औपचारिक फोरमबाट पटक पटक अनुमोदित हुँदै जाँदैछौँ, त्यो जानको लागि तयार रहनेछौँ भनेर अब उहाँहरूले भन्नु बिस्तारै बिस्तारै हुँदैन भन्ने लाग्छ। मनोवैज्ञानिक रूपमा उहाँहरूले अब गियर डाउन गर्नुपर्छ, गियर अप होइन। र मेरो विचारमा मलाई के लाग्छ भने यस्तो सङ्गीन र विषम परिस्थितिमा हाम्रो पार्टीले आजको राष्ट्रिय राजनीतिको मूल प्रश्नहरूको पहिलो कुरा एउटा डायग्नोसिस गरौँ, त्यसलाई समाधान गर्नका लागि पार्टीलाई एकताबद्ध बनाऊँ, यो हिसाबले जानु उपयुक्त हुन्छ।
भनेको नेकपा एमाले पुनर्गठन हुन्छ, केपी शर्मा ओलीको नेतृत्वमै पुनर्गठन हुन्छ, होइन?
11 राष्ट्रिय महाधिवेशनको फैसलालाई अस्वीकार गर्न सकिने त्यो अवस्थामा हामी अहिले छैनौँ। यसैलाई व्यवस्थित गर्ने हो। र मैले फेरि पनि भने हाम्रा अहिलेका फर्म्याट, कार्यशैलीका कार्यप्रणालीका फर्म्याटलाई चाहिँ बदल्नुपर्छ, यो एकदम यसमा कुनै दुई मत छैन। र अध्यक्षलाई दोष लगाएर मात्रै वा अध्यक्षज्यूको लाई त्यो जिम्मेवारीबाट बिदा गर्दा मात्रै एमालेको पुनर्गठन हुन्छ भनेर काहीँ सोचिने कुरा छ भने त्यो कुरा चाहिँ बेठेको, त्यो बेठेको समग्रतामा नेतृत्व सबैले साझा ढङ्गले जिम्मा लिनुपर्छ। अध्यक्ष लगायत सिङ्गो सचिवालयको कमजोरी काहीँ भएको छ भने साझा ढङ्गबाट हो, राम्रो भएको छ भने साझा हो, किनभने हामी सामूहिक लिडरसिप प्रणालीबाटै अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा यो ठाउँबाट सोच्नुपर्छ, अध्यक्षलाई मात्र दोष लगाएर अरू सबै पानी माथिको ओभानो छौँ भइरहेका छौँ भन्ने कुरा चाहिँ त्यो त्यति धेरै राजनीतिक र उपयुक्त कुरा हुन्छ भन्ने मलाई लाग्दैन।
हस्, thank you.
हस्, thank you so much.